मधेसवादी पार्टीलाई विदेशी शक्तिले बनाइदिएको दाहालको आरोप। मधेसमा माओवादीलाई स्थापित हुन नदिन हत्याकाण्डहरू मचाइएको भनाई। सत्ता गठबन्धनका प्रमुख तीन नेताहरूबीच बालुवाटारमा भेटवार्ता। एमसीसीलाई तत्काल संसदमा पेश गरेर पारित गर्नुपर्ने धारणा। स्थानीय चुनावका लागि बजेट व्यवस्थापन गर्न सरकारलाई चुनौती। 50 अर्ब रुपैयाँ माग भएको अर्थमन्त्रीको भनाई। चालु आर्थिक वर्षको बजेटको आकार घटियो। विनियोजित बजेटमा 85 अर्ब 55 करोड घटाएर संशोधन। 1 खर्ब 70 अर्ब पुँजीगत खर्च गर्ने लक्ष्य। त्रिवीद्वारा परीक्षाको नतिजा प्रकाशनमा लापरवाही। अघिल्लो वर्षको नतिजा नआउँदै अर्को वर्षको परीक्षा तालिका सार्वजनिक। विद्यार्थी अन्योलमा। काभ्रेमा एमालेका कार्यकर्ताले देखाए सभामुख सापकोटालाई कालो झण्डा। गाडीमा समेत अवरोध गरेपछि प्रहरीको हस्तक्षेप, केही घाइते। कमल थापाले पार्टी परित्यागको घोषणा गर्नु अनपेक्षित भएको पशुपति शमशेर जबराको भनाई। थापा पुनः पार्टीमा फर्कनेमा आशावादी। नेपाली कंग्रेस निकट विद्यार्थीहरूद्वारा पार्टी कार्यालय सानेपामा प्रदर्शन। महाधिवेशनको म्यान्डेट दिनुपर्ने र रिक्त पदमा मात्र मनोनयन गर्नुपर्ने माग। पार्टीले जिम्मेवारी दिए पुनः महानगरको प्रमुखमा उम्मेद्वार दिने विद्यासुन्दर शाक्यको भनाई। सांस्कृतिक सम्पदा संरक्षणमा उल्लेख्य काम भएको दावी। अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी पूर्जा वितरणको प्रक्रियामा राष्ट्रिय भूमि आयोग कञ्चनपुरमा छलफल। जग्गा वितरणका लागि कञ्चनपुरका 9वटै स्थानीय तहहरूसँग कार्यगत सम्झौता। पनौतीको त्रिवेणी घाटमा 12 वर्षीय मकर मेलामा दर्शनार्थीको भिड। मकर स्नान र दर्शन गर्नेको सहभागिता बढ्यो। नेपालमा कोरोना पुष्टि भएका मध्ये प्रायलाई ओमिक्रोन भेरिएन्ट पुष्टि। जिन सिक्वेन्सिङका लागि भारत पठाइएका संक्रमित मध्ये 95वटा नमुनामा ओमिक्रोन पुष्टि। नेपालमा थप 13,12,080 मात्रा एस्ट्राजेनेका खोप आउने। कोभ्याक्स सुविधाबाट पाउने खोप बेलायतले पठाउने। कंग्रेसका नेता शेखर कोइराला र माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल बीच भेटवार्ता। समसामयिक राजनीतिक विषय, एमसीसी, स्थानीय चुनाव लगायतका विषयमा कुराकानी। दर्शनार्थीका लागि बन्द पशुपतिनाथ मन्दिर शुक्रबारदेखि खुला हुने। 50 जना भन्दा बढी नहुने गरी पूजा र ध्यान गर्न पाउने। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य अवस्था बारेमा स्वास्थ्य मन्त्रीद्वारा जानकारी। उपचारमा कुनै कसर बाँकी नराख्न अस्पताल प्रशासनलाई निर्देशन। नक्कली PCR report बनाउने दुईजना चितवन प्रहरीको नियन्त्रणमा। पक्राउ पर्नेमा स्वास्थ्य सहायक सन्दीप सापकोटा र प्रकाश नेउपाने। लिखित परीक्षामा उत्तीर्ण भएका नायब सुब्बाका उम्मेद्वारद्वारा लोकसेवा आयोगमा धरना। आफूहरूको भविष्य अन्यल भएको भन्दै आयोगको ध्यान आकर्षण। काभ्रेमा वैदेशिक रोजगारमा जान समस्यामा परेकालाई सामी परियोजनाद्वारा तालिम दिन सुरु। रोसी, मण्डन, देउपुर र धुलीखेलमा तालिम दिन सुरु। नवलपरासीको रामग्राम स्तोपा संरक्षणमा सरोकारवालाको ध्यान पुग्न सकेन। रामग्रामको विकासमा लुम्बिनी विकास बोर्डले पनि चासो देखाएन। सद्भाव बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं साधारण सभा सम्पन्न। मकालु टेलिभिजनका रङ्गेली रिपोर्टर दिलीप अग्रवाल र एभिन्युज टेलिभिजनका पत्रकार रविन्द्र बराल सम्मानित। स्थानीय सरकार आएपछि पहिलो पटक पर्वतको फलेबास नगरपालिकामा 37 किलोमिटर सडक कालोपत्रे। सडकको पहुँच नपुगेका स्थानमा पदमार्ग निर्माणको थालनी। ग्रीन सिटी निर्माणका लागि धुलीखेल नगरपालिका र रोटरी क्लब अफ धुलीखेलबीच सम्झौता। शून्य कार्बन उत्सर्जनका लागि हाइड्रोजन ग्यास उत्पादन गरी यातायात र भान्सामा प्रयोग गर्ने पत्रमा हस्ताक्षर। दुधको उपभोक्ता मूल्य प्रति लिटर 9 रुपैयाँले बढ्यो। दुधको मूल्य बढेर प्रति लिटर 85 रुपैयाँ कायम। बर्दियामा बालिका बलात्कारको आरोपमा एक युवक पक्राउ। पक्राउ पर्नेमा 29 वर्षीय वीरबहादुर रोका। चितवनमा नक्कली PCR report बनाएको आरोपमा दुईजना पक्राउ। पक्राउ पर्नेमा 28 वर्षीय सन्दीप सापकोटा र 26 वर्षीय प्रकाश नेउपाने।
पाल्पामा आगो ताप्ने क्रममा महिलाको जलेर मृत्यु, मृत्यु हुनेमा 72 वर्षीय गौकुमारी श्रेष्ठ। साताको अन्तिम दिन 11 अङ्कले घट्यो नेप्से, कारोबार रकम पनि 3 अर्बमा सीमित। कक्षा 12 को परीक्षा जेठभित्रै सञ्चालन गर्ने बोर्डको तयारी, परीक्षा तालिका केही दिनभित्रै सार्वजनिक गरिने। अन्तर्वार्ताको माग गर्दै लोकसेवा आयोगमा नासोका उम्मेद्वारको धरना, अन्तर्वार्ता नहुँदा आफूहरूको भविष्य अन्यल भएको भन्दै गुनासो। ह्याप्पी आवरले चलाउने क्यासिनो र ड्रिमल्यान्ड होटल पनि सरकारले गरायो बन्द, सरकारलाई तिर्नुपर्ने करोडौं रोयल्टी नतिरेको कारण कारबाही। ललितपुरको लेलेमा ट्याक्सीभित्र चालक मृत भेटिए, मृत्यु हुनेमा 48 वर्षीय वीरबहादुर बमजन। रौतहटमा सवारी दुर्घटनामा परेर एकजनाको मृत्यु, मृतकको पहिचान गर्नका लागि प्रहरीले स्थानीयसँग सहयोगको अपिल गर्दै। आइतबारदेखि नागरिक एपबाटै ब्लू बुक नवीकरण, ई सेवा र खल्तीबाट भुक्तानी गर्न सकिने। अदुवा बिक्री नभएपछि सुठो बनाउँदै सल्यानका किसान, उत्पादन अनुसार बजार नपाउँदा कृषक मर्कामा। जनकपुरबाट बच्चा चोरी गर्ने गिरोह पक्राउ, पक्राउ परेकाहरूमाथि अपहरण सम्बन्धी मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान सुरु। आइतबारदेखि सर्वोच्च अदालत पूर्ण रूपमा खुल्ने, सङ्कुचन गरिएका सबै सेवा प्रवाह फागुन 1 गतेबाट नियमित रूपमा सुचारू हुने सर्वोच्चद्वारा जानकारी। एसईई परीक्षाको तालिका सार्वजनिक, परीक्षा आगामी वैशाख 9 गतेबाट सुरु हुने। पाँचथरको याङबरक खण्डमा कार्यरत एकजना मजदुरको सुतेकै ठाउँमा मृत्यु, मृत्यु हुनेमा 49 वर्षीय मानबहादुर थापा। फर्पिङबाट 3 किलो चाँदीसहित एकजना पक्राउ, पक्राउ पर्नेमा 26 वर्षीय पिन्टु मण्डल। देशभरिका ट्रक चालकले गरेको आन्दोलनप्रति क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो आक्रोशित, ट्रक चालक आन्दोलन अस्वीकार्य रहेको भनाए। न्युजिल्यान्डको वेलिङटनमा भइरहेको ट्रक चालकको विरोध चर्कियो, प्रहरीद्वारा हस्तक्षेप, 120 जना गिरफ्तार। कूटनीतिको माध्यमबाटै युक्रेन सङ्कट समाधान गर्न सकिने रुसको भनाई, आफ्नो मनासाय बदल्नका लागि नउक्साउन चेतावनी। इन्डोनेसियामा 6 वर्षपछि गोहीको गर्दनबाट निकालियो टायर, शरीरमा अड्किएको टायर 35 वर्षका पिली नामका युवकको सक्रियतामा निकाल्न सफल। स्विडेनले कोरोना भाइरस नियन्त्रण सम्बन्धी प्रतिबन्ध हटायो, स्वास्थ्य मन्त्रीद्वारा मुलुकलाई खतरा नरहेको दावी। पाकिस्तानी हवाई सेनाले JF-17 fighter jet पाउने, चीन र पाकिस्तानद्वारा विकास गरिएको जेट आगामी महिनामा प्राप्त हुने। भारतको उत्तर प्रदेशको 11वटा जिल्लामा विधानसभाको निर्वाचन सुरु, 7 चरणमा सम्पन्न हुने। रुसमा अहिलेसम्मकै बढी 1,83,000 जना कोरोना संक्रमित, राजधानी मस्कोबाटै बढी संक्रमित थपिए। चीनमा भइरहेको शीतकालीन ओलम्पिकमा नर्वेले 5 स्वर्ण जित्यो, 3 रजत र 4 कांस्य पनि जित्न सफल। फिफा वरीयता क्रममा नेपालको 2 स्थान सुधार, 982.22 अङ्कसहित 167औं स्थानमा उक्लियो।